सो हिजो चाहिँ हामीले एसइओको बारेमा हल्का ओभरभ्यू लिएका थियौँ। आज हामी त्यही स्लाइडलाई कन्टिन्यू गरौँ है। मैले भनेको छु, के भनेको छु भन्दाखेरि जति नै प्र्याक्टिकल गर्नुपर्छ होइन अहिले पछि, तर हल्का थ्योरीको बारेमा पनि हामीले जान्नुपर्नेछ, किनकि हामीले वर्डप्रेस सुरु गरेको अनि एसइओ सुरु गरेको भर्खर भर्खरै हो। सो हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ होइन। सो हिजो चाहिँ हामीले एसइओ भनेको के हो, यसको फाइदाहरू के के हो, टाइप्स अफ एसइओहरू होइन, अनि त्यसपछि गएर टाइप्स अफ एसइओ, अनि त्यसपछि सर्च इन्जिनले कसरी काम गर्छ, पेड र अनपेड एसइओ, पेड र अनपेड स्ट्राटेजी जुन पिपिसी अथवा अनि अर्को भनेको सर्च इन्जिन अप्टिमाइजेसन एसइओ भनेर हुन्छ। त्यसपछि गएर यो 75% चाहिँ हाम्रो केले खान्छ अरे, टप 5 रिजल्टले खान्छ। अनि त्यसपछि गएर किवर्ड रिसर्चको बारेमा चाहिँ हामी अलिकति यतिमै गएर चाहिँ ड्रप गरेका थियौँ है त। So what is keyword research? आज चाहिँ हामी किवर्ड रिसर्चको बारेमा हल्का पढ्छौँ होइन। Keyword research finds and analyze the search term people use on search engines. It ranks your content higher traffic TTRACTIG relevant traffic है। त्यहाँ स्पेलिङ बिग्रे जस्तो छ, ठिक छ। Identifies popular search terms and phrase, help understand user intent and behavior, guides content creation for better SEO, improves visibility by targeting relevant keywords, crucial for both organic and paid search. So यहाँनिर के भन्दैछ भन्दाखेरि किवर्ड रिसर्च गर्नुको फाइदा भनेको चाहिँ के रहेछ भन्दाखेरि, किवर्ड रिसर्च गर्नुको फाइदा, किवर्ड रिसर्चले चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेटमा चाहिँ मान्छेहरूले के सर्च गरिरहेको छन् है त, तपाईँहरूको टार्गेट अडियन्सले के सर्च गरिरहेको छन् भनेर चाहिँ किवर्ड रिसर्चले चाहिँ थाहा पाउनुको लागि हेल्प गर्छ है त बेसिकल्ली होइन। अनि त्यसपछि गएर जस्तै मैले के गर्छु भन्दाखेरि म यहाँनिर गुगलमा जान्छु होइन, गुगलमा गएर डिजिटल मार्केटिङ भनेर हाल्न खोजेको, ठिक छ, यसरी गरेर डिजिटल मार्केटिङ भनेर सर्च गरेँ भने यो पनि एउटा किवर्ड हो क्या होइन। अनि त्यसपछि गएर हामीले यहाँनिर तलतिर हेऱ्यौँ भने होइन, सो डिजिटल मार्केटिङमा यो आर्टिकल ऱ्याङ्क भएको छ, अरू आर्टिकल्सहरू ऱ्याङ्क भएको छ नि होइन। सो त्यस्तै गरी हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी यस्तो वर्ड, यस्तो किवर्ड, यस्तो फ्रेज आइडेन्टिफाई गर्छौँ जुन चाहिँ मान्छेहरूले सर्च गरिरहेको छन् क्या, अनि तिनीहरूको सर्च भोल्युम पनि एकदमै धेरै छ भने चाहिँ हामीले चाहिँ किवर्ड रिसर्च गरेर अनि त्यसपछि गएर त्यो किवर्डमा कन्टेन्ट लेखेर ऱ्याङ्क गर्न सक्छौँ है त। सो यसले चाहिँ फर्स्ट भनेको के गर्दो रहेछ, फर्स्ट भनेको चाहिँ identifies popular search terms and phrase. Keyword research गर्दाखेरि चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि हाम्रो बिजनेसमा, हाम्रो एरियामा, हाम्रो पकडमा आउने कुरामा चाहिँ कुन कुन कुराहरू सर्च भइरहेको छ, कस्तो कस्तो फ्रेजहरू सर्च भइरहेको छ, मान्छेले के के कुराहरू सर्च गरिरहेको छन् भनेर हामीलाई थाहा हुन्छ। अनि त्यसपछि गएर मान्छेले जे कुरा सर्च गरिरहेका छन् त्यही कुरामा कन्टेन्ट बनाउने होइन त, हो नि त। So helps understand users intent and behavior. जब हामीले किवर्ड रिसर्च गर्छौँ नि त्यति बेला चाहिँ हामीले चाहिँ इन्टेन्ट बुझ्छौँ होइन, मेरो बिजनेससँग रिलेटेड कस्तो कस्तो किवर्ड्सहरू युज गर्दो रहेछन्, मान्छेहरूले कस्तो कस्तो बाइङ इन्टेन्सनले किवर्ड सर्च गरेर आएको छन् कि इन्फर्मेसनको लागि हो कि कमर्सियलको लागि हो कि के कारणले के को लागि चाहिँ रिसर्च गरिरहेको छन् भनेर हामीले उनीहरूको युजरको इन्टेन्ट र बिहेभियर पनि बुझ्छौँ। Guides content creation for better SEO. यदि हामीले किवर्ड रिसर्च गरेनौँ भने प्रोभाब्ली हाम्रो एसइओ चाहिँ फेल पनि खान सक्छ। सो यदि हामीले राम्रोसँग किवर्ड रिसर्च गऱ्यौँ होइन, कुन कुन टपिक्समा कन्टेन्टहरू लेख्ने भनेर सबै कुराहरू रिसर्च गरेर यदि हामीले राम्रो कन्टेन्ट बनायौँ भने अनि बल्ल एसइओमा पनि ऱ्याङ्क हुन सक्छ कि, ऱ्याङ्क हुन्छ कि होइन। Improve visibility by targeting relevant keywords. So यदि कुनै पनि युजरले ओहो XYZ भन्ने किवर्ड त यतिचोटि सर्च हुँदो रहेछ, यतिचोटि खोजिरहेको रहेछन् भनेर हामीले रिसर्च गर्छौँ, त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि हामी त्यो किवर्डमा कन्टेन्ट लेख्छौँ। त्यो कन्टेन्ट लेखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो ऱ्याङ्क भयो भने चाहिँ त्यो कुरा खोज्दै आएको मान्छे होइन, यानि कि रिलिभेन्ट मान्छे चाहिँ हाम्रो वेबसाइटसम्म चाहिँ आउने भयो क्या। यदि हामीले राम्रो रिलिभेन्ट किवर्ड्सहरू निकाल्न सक्यौँ भने, रिसर्च गर्न सक्यौँ भने रेलिभेन्ट मान्छेले चाहिँ के गर्ने भयो त, हाम्रो वेबसाइटमा आउन सक्ने भयो। Crucial for both organic and paid search. यो किवर्ड रिसर्च भनेको चाहिँ एसइओ सर्च इन्जिन अप्टिमाइजेसनको लागि मात्र नभएर पेड सर्च हुन्छ नि जुन पिपिसीको लागि पनि हामीले किवर्ड रिसर्च गर्नुपर्ने हुन्छ। सो बेसिकली किवर्ड रिसर्च गर्नुको मेन मोटिभ भनेको चाहिँ के हो, आफ्नो युजर्सहरूले कस्तो कस्तो कुराहरू सर्च गरिरहेका छन् हैन, कस्तो कस्तो टपिक्समा चाहिँ हामीले कन्टेन्ट बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले किवर्ड रिसर्चको थ्रु चाहिँ थाहा पाउन सक्छौँ। ओके, अनि नेक्स्ट भनेको चाहिँ top 3 keyword research tool. Number 1 मा चाहिँ गुगल किवर्ड प्लानर, अर्को छ एचआरएफ, अर्को छ सेमरस। हामी हेरौँ है त एक दुईटा किवर्ड रिसर्च गरेर पनि। गुगल किवर्ड प्लानर, हामी यसमा जाउँ, के हो के खोल्यो, गुगल एड्स पो खोल्छ त। Choose the right keyword, Google keyword planner. यस्तो फर्दर जाउँ त, यहाँनिर भित्र यसलाई एक्सेस गर्न मिल्छ है त। हामी यसभित्र जाउँ त, यता एकछिन ब्याक गरौँ। के आउँदैन त यो त, हामीले एउटा इन्टरफेस आउँथ्यो, त्यसपछि हामीले हेर्न सक्थ्यौँ। ओके, यसलाई नगरौँ है त, अर्कोबाट गर्न ट्राई गरौँ है। अर्को चाहिँ के छ, फ्री एचआरएफ किवर्ड रिसर्च, त्यसमा जाउँ होइन। अब हामीले चाहिँ रिसर्च गर्न सक्छौँ। जस्तै मेरो चाहिँ कम्प्युटर साइन्स रिलेटेड चाहिँ उस छ क्या है, ब्लग छ क्या होइन। कम्प्युटर साइन्स भने युएसमा गरेको छु, यसलाई काट्दिउँ। युएसमा होइन, हामी नेपालको लागि हेरौँ है त। नेपालमा कम्प्युटर साइन्स युएस कम्प्युटर साइन्समा चाहिँ हामी हेरौँ है त के के रहेछ भनेर। यहाँबाट चाहिँ हामीले किवर्डहरू हेर्न सक्छौँ। SC computer science question paper 2080, SC computer science 2076। मान्छेहरूले चाहिँ यस्तो यस्तो कुराहरू सर्च गर्दा रहेछन् अनि यिनीहरूको सर्च भोल्युम चाहिँ लेस देन 100 रहेछ। सो अर्को हामी के गरौँ भन्दा डिजिटल मार्केटिङ भनेर हानौँ है त। डिजिटल मार्केटिङ भनेर हान्यौँ भने यहाँनिर चाहिँ के के आउँछ यसलाई हेरौँ। डिजिटल मार्केटिङ जब्स भनेर लेस देन 100 रहेछ। अनि डिजिटल मार्केटिङ कोर्सेस, यिनीहरू किवर्ड्सहरू है त। नेपालमा चाहिँ यति थोरैजना मान्छेहरूले चाहिँ डिजिटल मार्केटिङको बारेमा सर्च गरेको छ। डिजिटल मार्केटिङ एजेन्सी, यो हामीले यसमा चाहिँ हामीले कन्टेन्ट लेख्न सक्छौँ है त। Digital marketing agency in Nepal. So यस्तो कुराहरूमा चाहिँ हामीले कन्टेन्टहरू चाहिँ रिसर्च गरेर लेख्न सक्छौँ है त। Digital marketing course in Mohali, digital marketing strategy, top 10 digital marketing strategies भनेर यसरी चाहिँ पहिला सुरु हामीले के गर्न सक्छौँ, यसरी किवर्ड्सहरू यसरी क्वेसनहरू चाहिँ रिसर्च गर्न सक्छौँ। अब यही कुरा यदि मैले इन्डियामा सर्च हेरेँ भने INDI India, यदि यही कुरा मैले डिजिटल मार्केटिङ इन्डियाको कन्टेक्समा हेरेँ भने पक्कै पनि सर्च भोल्युम चाहिँ टन्नै हुन्छ। अब यसले एक्ज्याक्टली देखाइरहेको छैन कि जस्तो लाग्यो है त मलाई। इन्डिया जस्तो कन्ट्री हाल्दाखेरि पनि नदेखाउने त हुँदैन। युनाइटेड स्टेट्समा गएर हेरौँ त, यहाँ चाहिँ सो यति यसरी चाहिँ हामीले किवर्डहरू चाहिँ यसरी हेर्न सक्छौँ है त। किवर्ड रिसर्च यसरी गर्छौँ। अनि त्यसपछि गएर हाम्रो लागि के बेस्ट हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ फाइन्ड गर्न सक्छौँ। अर्को नेक्स्ट भनेको चाहिँ हाम्रो छ किवर्ड ओभरभ्यू सेमरस। यसमा पनि हामीले किवर्ड्सहरू राख्यौँ भने चाहिँ यसले पनि हामीलाई धेरै आइडियाजहरू दिन्छ है त। लगइन अटोमेटिकली भयो जस्तो छ, यस्तो गरौँ न। Digital marketing, online marketing, internet marketing, यो तिनवटा रिलेटेड चाहिँ हामीले चाहिँ सर्च गरौँ है त। सो ओके, सर्च गरेर हेरौँ। यसले चाहिँ यहाँनिर जम्मै एउटा मात्र दियो होइन, नेपालको लागि नभएर अरूकै लागि गरौँ त एकचोटि। इन्डियाको लागि, INDI इन्डियाको लागि गरौँ। ल हेर्न सक्नुहुन्छ होइन, यो डिजिटल मार्केटिङ भन्ने यिनीहरू किवर्ड्सहरू सर्च गर्ने चाहिँ यति यति मान्छेहरूले सर्च गर्छन् अरे, ग्लोबल भोल्युम चाहिँ यति छ अरे होइन, विश्वभरि चाहिँ 8 लाखजना मान्छेले सर्च गर्छन् अरे होइन। त्यसपछि गएर यसले अरू अरू किवर्ड्सहरू पनि हामीलाई दियो है त। What is digital marketing, what is SEO in digital marketing होइन। केडी भनेको चाहिँ किवर्ड डिफिकल्टी हो। किवर्ड डिफिकल्टी भनेको चाहिँ यो किवर्डमा ऱ्याङ्क गर्नको लागि चाहिँ कतिको गाह्रो छ भनेर भनेको हो। भोल्युम भनेको चाहिँ what is digital marketing भनेर सर्च गर्ने मान्छे चाहिँ 60,000 रहेछन् है त, कुन देशमा, इन्डियामा। अनि त्यसपछि डिजिटल मार्केटिङ भनेर सर्च गर्ने 2,46,000 रहेछन्। डिजिटल मार्केटिङ कोर्स भनेर सर्च गर्ने 1,65,000 मान्छे रहेछन्। डिजिटल मार्केटिङ एजेन्सी भनेर सर्च गर्ने 60,000 मान्छे रहेछन्। What is digital marketing भनेर सर्च गर्ने 60,000 मान्छे रहेछन् होइन। सो क्वेसनहरू पनि छ यहाँनिर, is digital marketing a good career भनेर सर्च गर्ने 1900 जना मान्छे रहेछन्। अनि त्यसपछि गएर किवर्ड डिफिकल्टी चाहिँ यहाँनिर 42% छ होइन। यस्तो चाहिँ के हुन्छ भन्दाखेरि किवर्ड डिफिकल्टी जुन 40देखि 50देखि तल हुन्छ नि, तिनीहरूमा चाहिँ हामीले ऱ्याङ्क गर्न इजिली सक्छौँ। जुनमा चाहिँ किवर्ड डिफिकल्टी चाहिँ अलिकति धेरै हुन्छ नि, हायर हुन्छ नि, त्यसमा चाहिँ हामीले चाहिँ ऱ्याङ्क गर्न चाहिँ के हुन्छ त, गाह्रै पर्छ है त। यो कुराहरू हुन्छ। डिजिटल मार्केटिङ जब्स भनेर चाहिँ 27,000 मान्छेले सर्च गर्दा रहेछ है त इन्डियामा। त्यसपछि गएर सर्प एनालाइसिस गर्ने हो भने यिनीहरू कुराहरू, इन्भेस्टोपिडिया भन्ने कुराहरू, what is digital marketing, यिनीहरू चाहिँ ऱ्याङ्क भइरहेको छ भनेर चाहिँ दिइरहेको छ है त एआईको ओभरभ्यूहरू। सो यसरी चाहिँ हामीले चाहिँ किवर्डहरू चाहिँ रिसर्च गर्न सक्छौँ। अझै धेरै यहाँनिर फिल्टर्सहरू लगाउन सक्छौँ हामीले होइन। त्यसपछि यो कुराहरूलाई हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ, तर फ्रीको किवर्ड रिसर्च टुल्सहरूमा चाहिँ त्यति धेरै एक्सेस हुँदैन, जसले गर्दाखेरि चाहिँ सो हामीले चाहिँ सिम्पल यसरी डेटाहरू चाहिँ हेर्न सक्छौँ है त। यसले सजेसन पनि दिएको छ। सो यसरी चाहिँ हामीले चाहिँ किवर्ड रिसर्चहरू गर्न सक्छौँ होइन, किवर्डको बारेमा थाहा पाउन सक्छौँ होइन, कुन चाहिँ किवर्ड कतिको गाह्रो छ, त्यसमा हामीले ऱ्याङ्क गर्न सक्छौँ कि सक्दैनौँ भनेर। र एउटा केही कुरा, एउटा पर्टिकुलर किवर्ड्सहरू हामीले त्यहाँनिर राख्यौँ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि अरू अरू किवर्ड्सहरू पनि हामीले सजेसन गर्छ र त्यो किवर्ड्सहरूमा पनि हामीले हेरेर हाम्रो कन्टेन्टहरू चाहिँ त्यही अनुसार लेख्न सक्छौँ है त।
अर्को भनेको किवर्ड रिसर्च कसरी गर्न सकिन्छ भन्दाखेरि कम्पिटिटरको ब्लग्सहरू हेर्ने क्या, त्यसले चाहिँ कस्तो कस्तो कुन कुन किवर्डमा आर्टिकल्स लेखेको छ त्यही त्यही किवर्ड्समा हामीले पनि आर्टिकल्स लेख्दा हुन्छ। किन भन्दाखेरि उसले आर्टिकल्स लेख्नुभन्दा अगाडि एसइओ गरेको होला होइन, रिसर्च गरेको होला। सो त्यो कुरालाई चाहिँ हामीले स्टिल पनि गर्न सकिन्छ है त। यो कुराहरू हुन्छ होइन। अनि त्यसपछि गएर टाइप्स अफ किवर्ड, एउटा भनेको इन्फर्मेसनल किवर्ड हुन्छ। इन्फर्मेसनल किवर्ड भनेको चाहिँ कस्तो किवर्ड भन्दाखेरि यस्तो किवर्ड जहाँ चाहिँ मान्छेहरूले इन्फर्मेसन मात्र पाउनको लागि, what is digital marketing, यो भनेको इन्फर्मेसनल किवर्ड हो। What is, यदि कोही मान्छेले what is digital marketing किन सर्च गर्छ भन्दाखेरि उसलाई यदि डिजिटल मार्केटिङको बारेमा जान्न मन छ भने। नेभिगेसनल किवर्ड भनेको चाहिँ युजरलाई अलरेडी थाहा हुन्छ कि ऊ कहाँ जानुपर्ने हो, जस्ट नेभिगेट गर्नको लागि मात्र सर्च गरेको छ। फेसबुक लगइन होइन, यदि मैले गुगलमा गएर फेसबुक लगइन भनेर लेखेँ भने के हुन्छ भन्दाखेरि मलाई अलरेडी थाहा छ कि मैले फेसबुक लगइन गर्न चाहन्छु, त्यही भएर मैले के गर्छु Facebook login. Keyword use to find specific website or page, युजरलाई थाहा छ कि म यही कुरा चाहिन्छ, म यही कुरा एक्सेस गर्न खोजेको हो, त्यति बेला चाहिँ नेभिगेसनल किवर्ड चाहिन्छ है त। कमर्सियल किवर्ड भनेको चाहिँ कमर्सियल बेस्ट डिएसएलआर क्यामेराज, मैले बेस्ट डिएसएलआर क्यामेराज किन सर्च गर्छु भन्दाखेरि कि त एउटा मेरो माइन्डमा के हुनसक्छ, 10वटा डिएसएलआर क्यामेरा मध्ये यदि बेस्ट एउटा लाग्यो भने म चाहिँ किन्न सक्ने कमर्सियल इन्टेन्ट भयो नि त। यदि मैले बेस्ट आइफोन सिरिज भनेर सर्च गरेँ भने पक्कै पनि मैले आइफोन किन्न खोजिरहेको हुनसक्छ नि त होइन। Keyword showing interest in a product or service, त्यति बेला चाहिँ कुनै पनि प्रोडक्ट अथवा सर्भिसमा चाहिँ इन्ट्रेस्ट देखाउने टाइपको किवर्डलाई चाहिँ हामीले के भन्छौँ त कमर्सियल किवर्ड भन्छौँ। अर्को भनेको transactional keyword, buy gold star shoes in Nepal, buy gold star shoes in Nepal भनेर मैले कति बेला हान्छु, त्यति बेला जब मेरो इन्टेन्ट अब म त किन्ने नै हो भनेर सर्च गर्छु नि, त्यसलाई चाहिँ हामी ट्रान्जेक्सनल किवर्ड भनेर भन्छौँ है त। यो कुराहरू पनि तपाईँहरूले एकदमै बुझ्न इम्पोर्टेन्ट छ। जब तपाईँले एसइओमा कन्टेन्टहरू क्रिएट गर्न थाल्नुहुन्छ, तपाईँहरू डिफ्रेन्ट इन्फर्मेसनल किवर्डमा मात्र काम गर्ने होइन, नेभिगेसनल किवर्डमा मात्र काम गर्ने होइन, कमर्सियलमा मात्र गर्ने होइन, सबै किवर्ड्सहरूमा चाहिँ काम गर्नुपर्छ। इन्फर्मेसन पनि दिनुपर्छ, नेभिगेसनल कमर्सियल किवर्डमा पनि काम गर्नुपर्छ, ट्रान्जेक्सनलमा पनि काम गर्नुपर्छ, सबै टाइपको किवर्डमा चाहिँ काम गर्नुपर्छ। सो इन्फर्मेसनल भनेको युजरले इन्फर्मेसन मात्र लिन आएको छ, नेभिगेसनल भनेको चाहिँ युजरलाई अलरेडी थाहा छ कि ऊ कहाँ जानुपर्ने हो। कमर्सियल भनेको चाहिँ उसले कुनै पनि प्रोडक्ट अथवा सर्भिसमा इन्ट्रेस्ट देखाएको छ भने चाहिँ कमर्सियल भयो। लास्ट भनेको चाहिँ ट्रान्जेक्सनल इन्टेन्ट भएको किवर्डले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ के जनाउँछ भन्दाखेरि युजरले चाहिँ अब पर्चेस नै गर्ने इन्टेन्सनले चाहिँ आएको छ भनेर चाहिँ बुझाउँछ है त। नेक्स्ट भनेको चाहिँ यसरी यहाँनिर हेर्नुहोस्, आइडेन्टिफाई हाई भोल्युम किवर्ड्स कसरी पत्ता लगाउनु त। So category primary, secondary, cycle shoes, cycle shoes road, cycle shoes woman होइन, सर्च भोल्युम के के छ, रिच के के छ, प्रायोरिटी के के छ, सबै कुरा। Search volume, choose keyword with significant search traffic potential. भन्न खोजेको चाहिँ हामीले यस्तो कुरामा कन्टेन्ट लेख्यौँ जुन हामीले यस्तो कुरामा कन्टेन्ट लेख्यौँ, हामीले यस्तो कुरामा कन्टेन्ट लेख्यौँ जुन चाहिँ मान्छेहरूले सर्च नै गरेको छैन भने त्यो कन्टेन्ट लेखेको के फाइदा छ? यसको मतलब के गर्नु पर्यो भन्दाखेरि जब पनि तपाईँहरूले किवर्ड रिसर्च गर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ केही न केही सर्च भोल्युम भएको किवर्डलाई चाहिँ उठाउनु पर्यो र त्यसमा चाहिँ कन्टेन्ट लेख्नु पर्यो। कम्पिटिसन भनेको target keywords with low competition for easier ranking. तपाईँले कस्तो खालको किवर्ड्सलाई टार्गेट गर्नु पर्यो भन्दाखेरि यस्तो खालको किवर्डलाई टार्गेट गर्नु पर्यो जसको कम्पिटिसन चाहिँ लो छ अनि त्यसमा चाहिँ ऱ्याङ्क गर्न सजिलो होस्। Relevance, ensure the keyword aligns with your content and business goals. तपाईँले जब किवर्ड रिसर्च गर्नुहुन्छ नि, त्यसपछि तपाईँले कन्टेन्ट लेख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि के कुरालाई ध्यान दिनु पर्यो भन्दाखेरि त्यो किवर्ड चाहिँ तपाईँको त्यो किवर्डले चाहिँ तपाईँको बिजनेसलाई चाहिँ जस्टिफाई गर्न सकोस् होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अनि लास्ट भनेको चाहिँ intent, focus on keyword that match what your audience is looking for. यो अडियन्सको इन्टेन्टलाई चाहिँ म्याच गर्नु पर्यो कि है त। तपाईँहरूले इन्फर्मेसनल इन्टेन्टको किवर्डमा कमर्सियल एड चलाउँछु भनेर मिल्दैन होइन। इन्फर्मेसनल कन्टेन्ट इन्फर्मेसनल किवर्डमा चाहिँ तपाईँहरूले इन्फर्मेसन मात्रै दिने हो है त।
लास्ट भनेको चाहिँ conversion potential, prioritize keywords likely to drive conversion or sale. यस्तो खालको किवर्ड चुज गर्नु पर्यो जसले चाहिँ तपाईँहरूलाई लास्टमा ट्राफिक मात्र आएर होइन कि लास्टमा तपाईँहरूलाई सेल्स पनि दिन सकोस्। त्यस्तो खालको किवर्ड चाहिँ तपाईँहरूले के गर्नु पर्यो, चुज गर्नु पर्यो भनेर चाहिँ भनेको छ है त। I hope तपाईँहरूले यहाँसम्म बुझ्नुभयो होला। नेक्स्ट भनेको चाहिँ types of search intent, informational, navigational, transactional र कमर्सियल। यो अलरेडी गरिसकेको छ, तलपट्टि आयो कि क्या हो। यिनीहरू भनेको चाहिँ किवर्ड भयो। इन्टेन्ट भनेको चाहिँ कोही मान्छे इन्फर्मेसन मात्र लिन जाने हुन्छ, कोही मान्छेले चाहिँ उसलाई अलरेडी थाहा छ म यो ठाउँमा जाने हो, म जस्ट रिकल मात्र गरेको, गुगल मात्र युज गरेको भन्ने हुन्छ। ट्रान्जेक्सनल भनेको चाहिँ युजरलाई अलरेडी थाहा छ कि म के किन्छु भनेर, म चाहिँ के गरेर सर्च गर्छु भन्दाखेरि म गुगलमा जान्छु, बाई इयरबड्स इन नेपाल भनेर सर्च गर्छु क्या, होइन। लास्ट भनेको चाहिँ कमर्सियल। कमर्सियल भनेको चाहिँ जस्तो टप 10, ओके, टप 10 लास्टमा चाहिँ म के गर्छु भन्दाखेरि top 10 best sneakers in Nepal भनेर सर्च गरेँ भने चाहिँ त्यति बेला चाहिँ मेरो पक्कै पनि कमर्सियल इन्टेन्ट हुनसक्छ। किनकि म टप 10 बेस्ट स्निकर किन सर्च गरेर आएको छु, म सुरुमा त म कम्पेयर गर्छु, कम्पेयर गरिसकेपछि लास्टमा मैले बाइङ डिसिजन, बाइङ प्याटर्न पनि म किन्न पनि सक्छु। यसरी चाहिँ सर्च इन्टेन्टलाई चाहिँ डिभाइड गरेको हुन्छ है त। How to align content with search intent. So okay, informational इन्टेन्टलाई चाहिँ कसरी फुलफिल अथवा जस्टिफाई गर्न सक्नुहुन्छ तपाईँहरूले? Offer in depth helpful content like blog, guides or FAQs. Informational कन्टेन्टमा चाहिँ एकदमै डेप्थ, इन डेप्थ यदि तपाईँले केही कुराहरू टपिक कभर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले इन डेप्थ कभर गर्नु पर्यो, हेल्पफुल कन्टेन्ट बनाउनु पर्यो, लामो ब्लग्सहरू चाहिँ लेख्नु पर्यो, अनि त्यसपछि गएर उनीहरूले सोधेको फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूको चाहिँ एन्सर दिनु पर्यो। नेभिगेसनमा चाहिँ create clear accessible content that leads user to your site है त। Navigational content, create clear accessible content, एकदमै क्लियर कन्टेन्ट चाहियो, किनकि त्यो केसमा के हुन्छ भन्दाखेरि युजरलाई अलरेडी थाहा हुन्छ कि उसले के खोजिरहेको हो र कुन वेबसाइटमा अथवा कता जान खोजेको हो भनेर है त। ट्रान्जेक्सनको लागि optimize product page, pricing info and call to action to ensure purchases. यदि तपाईँहरूको दराज जस्तो इ कमर्स प्लेटफर्म छ भने त्यति बेला चाहिँ तपाईँहरूले ट्रान्जेक्सनल इन्टेन्टलाई फुलफिल गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो प्रोडक्ट पेजलाई चाहिँ एकदमै राम्रोसँग अप्टिमाइज गर्नुपर्ने हुन्छ होइन। प्राइजिङ इन्फोहरू सबै राख्नुपर्ने हुन्छ, पैसा हुन्छ नि एकदमै क्लियर नै राखिदिनु पर्ने हुन्छ। लास्ट भनेको चाहिँ कल टु एक्सन, एकदमै सटिक कल टु एक्सन दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि युजरलाई पर्चेस गरिहाल्नको लागि चाहिँ मोटिभेट गरोस्। कमर्सियल भनेको युज कम्पेरिजन पेजेस, कम्पेरिजन है, भर्खर मैले भने टप 13 टप 14 कम्पेरिजन गर्ने है त। रिभ्युज, कमर्सियलको लागि रिभ्युजहरू, guides to aid purchase decision होइन, पर्चेस डिसिजनलाई गाइड गर्नको लागि यस्तो खालको कन्टेन्टहरू लेख्नुभयो भने चाहिँ तपाईँहरूको सर्च इन्टेन्ट पनि फुलफिल हुन्छ, तपाईँहरूले बुझ्नु पर्यो है त। जस्तै फर इक्जाम्पल मैले के गर्छु भन्दाखेरि what is digital marketing, what is digital marketing, यो भनेको यदि मैले यो कुरा सर्च गरिरहेको छु भने मलाई डिजिटल मार्केटिङको बारेमा इन्फर्मेसन मात्र जान्न मन छ। अब मैले जब top digital marketing courses in Nepal भनेर सर्च गरेँ भने यति बेला चाहिँ मैले जस्ट के खोजिरहेको छु भन्दाखेरि नेपालमा कुन कुन डिजिटल मार्केटिङ ट्रेनिङ एभाइलेबल छ, त्यो मध्ये टप चाहिँ कुन छ भनेर चाहिँ खोजिरहेको छु। यसमा मेरो सटिक बाइङ प्याटर्न चाहिँ छैन। अब चाहिँ म के गर्छु त भन्दाखेरि डिजिटल मार्केटिङ यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि मलाई अलरेडी थाहा छ मलाई डिजिटल गोर्खामा जानु छ। सो मैले के गरेँ, डिजिटल मार्केटिङ डिजिटल गोर्खा भनेर सर्च गरेँ। किन भन्दाखेरि मलाई डिजिटल गोर्खाबाट डिजिटल मार्केटिङ पढ्नु पर्ने छ। यसलाई चाहिँ बेसिकली नेभिगेसनल किवर्ड भन्न मिल्यो क्या है त। अब अर्को भनेको चाहिँ buy digital marketing course in Nepal, buy digital marketing course in Nepal भनेर सर्च गरेँ भने मेरो इन्टेन्सन भनेको के हुनसक्छ, अब चाहिँ म डिजिटल मार्केटिङ कोर्स किन्छु होला।
म यसमा जान्छु हेर्छु, यसमा जान्छु हेर्छु हैन, जुन चाहिँको मलाई सिलेबसहरू मनपर्छ हैन, जुन चाहिँको मलाई सिलेबस मनपर्छ म के गर्छु उनीहरूबाटै डिजिटल मार्केटिङको कोर्स पर्चेस गर्छु अनि पढ्छु। सो यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किवर्ड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्टेन्टहरू चाहिँ हुन्छ है त सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ। So okay, so on page SEO. On page SEO भनेको चाहिँ यस्तो खालको एसइओ हो जसले चाहिँ आफ्नो वेबसाइटको कन्टेन्टलाई अप्टिमाइज गर्छ, प्लस आफ्नो वेबसाइटभित्र रहेर आफ्नो वेबसाइटलाई अप्टिमाइज गर्ने पार्टलाई चाहिँ के भनिन्छ, हामीले अन पेज एसइओ भनिदिन्छ है त। Directly impact search rankings by optimizing individual pages. यदि हामीले कुनै पेजलाई अथवा कुनै पोस्टलाई राम्रोसँग अप्टिमाइज गऱ्यौँ भने चाहिँ त्योसँग के पावर हुन्छ भन्दाखेरि त्यो पोस्ट, त्यो कन्टेन्ट चाहिँ डिरेक्टली अप्टिमाइज हुन सक्ने पावर पनि हुन्छ है त। Enhance user experience and improve content visibility. यसले चाहिँ युजर एक्सपिरियन्सलाई पनि हेल्प गर्छ। जब पनि हामी कन्टेन्टहरू पब्लिस गर्छौँ त्यसलाई एकदमै राम्रोसँग अर्गनाइज गर्छौँ, एकदमै बेटर वेमा कन्टेन्टलाई चाहिँ अप्टिमाइज गर्छौँ कि जसले गर्दाखेरि युजर जब पढ्न आउँछ नि त्यो कन्टेन्ट, उसको एक्सपिरियन्स एकदमै जति सक्दो राम्रो होस् भन्ने चाहना चाहिँ हाम्रो हुन्छ है त। Ensure your site is relevant and accessible for both users and search engines. यति बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अनपेज एसइओ भित्र बसेर चाहिँ अनपेज एसइओ अर्को पार्ट भनेको चाहिँ टेक्निकल एसइओ हो। यति बेला चाहिँ हामीले सर्च इन्जिनले हाम्रो वेबसाइटलाई देखेको छ कि छैन, हेरेको छ कि छैन हैन, त्यसपछि गएर युजरले चाहिँ हाम्रो वेबसाइटबाट कस्तो खालको भ्यालु पाइरहेको छ, त्यो सबै कुराहरू चाहिँ हाम्रो अनपेज एसइओ भित्र आउँछ है त। यसमा चाहिँ हामीले मेटा ट्याग जस्तो टाइटल र डिस्क्रिप्सनलाई अप्टिमाइज गर्छौँ। टाइटल भनेको माथिपट्टि देखिने, डिस्क्रिप्सन भनेको थोरै तलपट्टि मेटा डिस्क्रिप्सन हुन्छ नि, जुन मैले तपाईँहरूलाई हिजो अस्ति पनि भनिराखेको छु। जस्तो यसलाई चाहिँ टाइटल भनिन्छ digital marketing training in Nepal भनेर। अनि यो जुन यो देख्नु भएको छ नि, यो चाहिँ मेटा डिस्क्रिप्सन हो। यो कुरालाई कसरी अप्टिमाइज गर्ने भन्ने कुराहरू यहाँभित्र पर्छ है। कन्टेन्टको क्वालिटी, हामीले चाहिँ एकदमै क्वालिटी कन्टेन्ट लेख्नुपर्छ, रिलेभेन्ट कन्टेन्ट लेख्नुपर्छ, किवर्ड्सहरू धेरै अप्टिमाइज गर्नु हुँदैन हैन, एकदमै बेटर कन्टेन्ट लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँभित्र क्वालिटी कन्टेन्टभित्र पर्छ। इमेजको एसइओ गर्ने, इमेजको एसइओ इन the sense इमेजको अल टेक्स्टहरू राम्रोसँग लेख्ने, इमेजको फाइल साइजहरू म्यानिपुलेट गर्ने, 100 KB भन्दा थोरै फाइल साइज राख्ने हैन। अर्को भनेको चाहिँ अनपेज एसइओ अप्टिमाइजेसन टेक्निक भनेको चाहिँ इन्टरनल लिङ्किङ। इन्टरनल लिङ्किङ भनेको यदि कुनै यस्तो आर्टिकल त्यो आर्टिकल पढ्दै गरेको युजरलाई हेल्पफुल हुन्छ भने अर्को आर्टिकलको लिङ्क चाहिँ आफ्नो आर्टिकलमा अहिले करेन्ट आर्टिकलमा चाहिँ पोस्ट गर्ने। युआरएल स्ट्रक्चर्सहरू, माथिपट्टिको जुन युआरएल मैले अस्ति भनेको थिएँ नि पर्मालिङ्क भनेर, जस्तो vishalrijal.com.np आएको हो। सो ओके, सो यसलाई मैले यदि क्लिक गरेँ भने जुन हाम्रो यो युआरएल स्ट्रक्चर छ नि, अस्ति हामीले जुन पोस्ट लिङ्क भनेर गरेको छौँ नि, यसलाई पनि अप्टिमाइज गर्ने क्या यो माथिकोलाई। Class 6 introduction QBasic programming. यदि कसैले यो युआरएल पढ्यो भने के बुझ्छ भन्दाखेरि क्लास 6 को चाहिँ क्युबेसिकको चाहिँ इन्ट्रोडक्सन अथवा क्युबेसिकको बारेमा चाहिँ त्यो पेजमा रहेछ भनेर बुझ्छ नि है त। मोबाइल फ्रेन्डलिनेस, हामीले चाहिँ अनपेज एसइओ भित्र टेक्निकल एसइओ पर्छ भनेर पनि मैले भनिसकेँ। त्यो केसमा चाहिँ हाम्रो वेबसाइट यसरी हामीले त्यसलाई बनाउनु पर्यो कि त्यति बेला चाहिँ हाम्रो वेबसाइट चाहिँ ल्यापटपमा पनि एकदमै राम्रोसँग देखियोस् अनि मोबाइल फोनमा पनि एकदमै राम्रोसँग देखियोस् है त। त्यो कुराहरू चाहिँ अनपेज एसइओ भित्र पर्ने भयो। नेक्स्ट भनेको चाहिँ पेज लोड स्पिड, हाम्रो वेबसाइट कतिको फास्ट खुल्छ त्यो कुराले चाहिँ हाम्रो एसइओलाई चाहिँ डिरेक्टली इम्प्याक्ट पार्छ क्या, के पार्छ अरे डिरेक्टली इम्प्याक्ट पार्छ। सो त्यो केसमा चाहिँ हामीले हाम्रो वेबसाइटको स्पिडहरू पनि अप्टिमाइज गर्नुपर्ने हुन्छ। स्पिड अप्टिमाइज गर्नको लागि वर्डप्रेसमा धेरै प्लगइन्सहरू छन्, जुन कुराहरू हामीले एक्सप्लोर गर्दै पनि जानेछौँ है त। अहिले हामी केही केही कुराहरू बुझौँ। अर्को भनेको चाहिँ अफ पेज एसइओ छ। अफ पेज एसइओ भनेको मैले अलरेडी तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ। अफ पेज एसइओ भनेको चाहिँ यस्तो एसइओ टेक्निक हो जुन चाहिँ हामी हाम्रो वेबसाइटभन्दा बाहिर गर्छौँ। अनि अफ पेज एसइओमा एउटा मेन भनेको चाहिँ ब्याकलिङ्क भन्ने हुन्छ। ब्याकलिङ्क भनेको चाहिँ मेरो वेबसाइटको लिङ्क अरू कसैको वेबसाइटमा छ भने त्यसलाई चाहिँ हामी एज अ ब्याकलिङ्क काउन्ट गर्छौँ होइन। अनि ब्याकलिङ्क गरेर अफ पेज एसइओ टेक्निकमा चाहिँ हामी यदि हामीले अफ पेज गऱ्यौँ भने चाहिँ यसले चाहिँ बिल्ड ट्रस्ट एन्ड क्रेडिबिलिटी। किन भन्दाखेरि मैले ब्याकलिङ्कलाई एज अ भोट पनि भन्छु कि यदि अरू धेरै वेबसाइटहरूले मेरो वेबसाइटलाई रिफर गरिरहेको छ भने गुगललाई के लाग्छ भन्दाखेरि ओहो यो वेबसाइटले त धेरै वेबसाइटहरूले चाहिँ रिफर गरिरहेको छ, पक्कै पनि यो वेबसाइटमा चाहिँ राम्रो कन्टेन्ट हुनुपर्छ है भनेर चाहिँ एउटा ट्रस्ट बढ्छ। अनि नेक्स्ट भनेको चाहिँ इन्क्रिज साइट अथोरिटी, साइटको चाहिँ अथोरिटी पनि इन्क्रिज गराउँछ, जस्तै डोमेन अथोरिटी, पेज अथोरिटी होइन। यो चाहिँ ब्याकलिङ्क, यदि हाम्रो ब्याकलिङ्क राम्रो क्वालिटीको ब्याकलिङ्क छ, हामीलाई धेरै ब्याकलिङ्क आइरहेको छ भने चाहिँ यसले हाम्रो पेजको कुनै पनि एउटा पर्टिकुलर पेजको कुनै पनि पर्टिकुलर ब्लग पोस्टको अथवा कुनै पनि डोमेनको नै अथोरिटीलाई चाहिँ बढाउने काम गर्छ है त यसले। नेक्स्ट भनेको चाहिँ इम्प्रुभ्स ऱ्याङ्किङ। यदि हामीले हाम्रो वेबसाइटमा क्वालिटी ब्याकलिङ्क आएको छ भने चाहिँ यसले चाहिँ गुगललाई के लाग्छ भन्दाखेरि हो यो यसलाई चाहिँ यति धेरैजनाले रिफर गरेको छ, यो वेबसाइटलाई चाहिँ अझै माथि देखाउनुपर्छ भन्ने जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ऱ्याङ्किङ पनि के हुन्छ, इम्प्रुभ हुन्छ है त। अझ हामी अफ पेजसम्म मात्र गर्नुपर्छ। अनि लिङ्क बिल्डिङ स्ट्राटेजी होइन, सो हामीले हाम्रो वेबसाइटमा यत्तिकै लिङ्क पाउँदैनौँ, यसको लागि लिङ्क बिल्डिङ होइन, लिङ्क बिल्डिङ गर्नुपर्छ। Link building involves acquiring high quality external links to boost your site's authority and rankings. Link building स्ट्राटेजीमा चाहिँ के हुन्छ भन्दाखेरि अरूको वेबसाइटमा हाम्रो लिङ्क होस् भनेर होइन, अरूको वेबसाइटमा हाम्रो लिङ्क एक्वायर गर्नको लागि गरिने स्ट्राटेजीहरू हो। सबैभन्दा सुरुमा influencer outreach, collaborating with influencers to promote content and gain links होइन, इन्फ्लुएन्सर्सहरूलाई चाहिँ आउटरिच गर्ने, इन्फ्लुएन्सर्सहरू एउटा एक्सवाइजेड इन्फ्लुएन्सरको त सर्टेन फलोवर्स छ भने उसले तपाईँको वेबसाइटको लिङ्क चाहिँ उसको सर्टेन फलोवर्सको बिचमा सेयर गर्दै गर्दाखेरि त तपाईँको वेबसाइटमा ट्राफिक आउने भयो नि त। यो पनि एउटा राम्रो लिङ्क बिल्डिङ स्ट्राटेजी भयो। अर्को भनेको गेस्ट ब्लगिङ, अरूको वेबसाइटमा आफूले आर्टिकल्स लेख्ने अनि त्यो आर्टिकल्स लेखे बापत चाहिँ तिनीहरूलाई के भन्ने भन्दाखेरि मेरो फलाना फलाना वेबसाइट छ, यो एङ्कर ट्यागमा चाहिँ मलाई लिङ्क देऊ न, मेरो लिङ्क चाहिँ तिम्रो वेबसाइटमा राखिदेऊ न भन्ने कि है त। सोसल सेयरिङ भनेको जब पनि हामीले हाम्रो आर्टिकल्सहरू सोसल मिडियामा सेयर गर्छौँ नि, त्यति बेला पनि के हुन्छ, त्यो हाम्रो वेबसाइटको लिङ्क चाहिँ हाम्रो सोसल मिडियामा इन्भल्भ हुन्छ नि त। सो त्यसलाई पनि हामी एज अ ब्याक लिङ्क नै काउन्ट गर्न सक्छौँ। सो टेक्निकल एसइओको बारेमा छ यहाँनिर होइन। सो टेक्निकल एसइओको बारेमा हामी नेक्स्ट डे गरौँला। आज चाहिँ हामी के गरौँ भन्दाखेरि थोरै अनपेज एसइओ गर्नको लागि चाहिँ ट्राई गरौँ है त। अनपेज एसइओ इन अ सेन्स, अब मैले हिजो तपाईँहरूलाई जुन वेबसाइट खोलेर देखाएको थिएँ नि, त्यो वेबसाइट त गइसक्यो होला, उडिसक्यो होला, एकैछिन होइन, एकैछिन वेट गरौँ ल। यो चाहिँ यो गइसक्यो है त, यो हराइसक्यो। म फेरि नयाँ नयाँ सेटअप गर्छु ल। अब म एभ्री तपाईँहरूले चाहिँ त्यसमै कन्टिन्यू गर्दै जाने हो है त। यसलाई चाहिँ म जस्ट ग्रुपमा यहाँनिर पेस्ट गरिराख्छु, जसले गर्दाखेरि मलाई सजिलो होस् होइन। सो म चाहिँ अस्ति अब के गर्छु भन्दाखेरि मैले अस्ति एउटा आर्टिकल्स लेखेको थिएँ नि, तपाईँहरूलाई पनि याद छ होला, त्यसलाई चाहिँ म अप्टिमाइज गर्नको लागि हल्का ट्राई गर्छु है त। सो यो चाहिँ साइट भयो, म सिधै अरू केही गर्दिनँ, म योस्ट एसइओलाई इन्स्टल गर्छु। इन्टरनेट पनि साह्रै दिक्क लाग्दो भएको छ, दुःख दिएको छ इन्टरनेटले है, केही छैन। एकैछिन यसलाई खोल्न दिउँ, यसलाई चाहिँ गट गरिदिउँ, त्यो म केही फाल्दिनँ, सिधै नयाँ प्लगइन इन्स्टल गर्छु। त्यहाँनिर योस्ट एसइओ भनेर लेख्छु है त। यो के हो, YOAST पो रहेछ। यसलाई इन्स्टल गरौँ, यसलाई एक्टिभेट पनि गरिदिउँ है त। यसलाई एक्टिभेट गरिसकेपछि अब यसले यहाँ के के माग्दै गर्छ। सो हामीले अस्ति जुन आर्टिकल्सहरू लेखेको थियौँ नि, त्यो कता लेखेको थियौँ होला त? ओके, यही हो जस्तो लाग्यो है मैले लेखेको। अरूहरूले चाहिँ लेख्नु भएको छैन, अब यस्तै छ। एउटा अब तपाईँहरूले चाहिँ एउटा पोस्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। मैले लेखेको ब्लग चाहिँ यो छ होइन। सो मैले चाहिँ के गर्छु भन्दाखेरि यदि यसको टाइटल यो हो भने युआरएल अलरेडी लेखेको रहेछ, beginner guide content marketing, meta description पनि यहाँनिर अलरेडी लेखेको रहेछ है त। सो म यसलाई अप्टिमाइज मात्र गर्ने यसलाई ट्राई गर्छु, एड न्यू पोस्टमा जान्छु। सो टाइटल अलरेडी छ है त यहाँनिर मेरो 9 essential tips for beginner success in content marketing. अनि यसको लागि किवर्ड के होला त? कन्टेन्ट मार्केटिङ होला है त, beginners guide to content marketing, content marketing भनेर सर्च गरौँ है त। What is content marketing? Internet लास्टै स्लो छ, एकैछिन वेट गरौँ है त। यो तपाईँहरूले चाहिँ आज मजाले यो चाहिँ आर्टिकल्सहरूलाई चाहिँ अब कसरी अप्टिमाइज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले सिक्नुपर्ने छ है। खै त नि खुल्दै खुल्दैन साइटै। घुम्दा घुम्दै एक दिन जाने भयो। यसलाई क्यानभालाई काट्दिउँ।
घुमेको हो यो। सो यसलाई चाहिँ अब अप्टिमाइज गरौँ भनेको वेबसाइटमा राखेर कसरी अप्टिमाइज गर्ने भनेर यो साइटै खोलेन है त। सो ओके, यति भयो होइन। अनि सो हेलो वर्ल्डमा क्लिक गरौँ, यसैले एडिट गर्ने ट्राई गरौँ। सकेसम्म म चाहिँ नयाँ आर्टिकल लेखेर त्यसलाई अप्टिमाइज गर्ने भन्ने सोचेको हो, तर एकदमै यसले गाह्रो बनाउला जस्तो छ। हाम्रो किवर्ड चाहिँ कन्टेन्ट मार्केटिङ नै राखौँ है त। कस्तो टाइम लाग्छ कि यो, के भयो यो खुल्दै खुल्दैन। Okay, this one is not opening. All पोस्टमा जाउँ, एड न्यू पोस्टमा जाउँ, यो आउँछ यहाँभन्दा त यसलाई अरू केही नै आउँदैन। एकैछिन हामी यसलाई वेट गरौँ है त, कति टाइम लाग्दो रहेछ अनि हेर्नुपर्छ। कस्तो टाइम लागेको एउटा। ल ओके, खुल्यो है त। अब हामी के गरौँ भन्दाखेरि जस्तै हामी तपाईँहरूले योस्ट एसइओ देख्नु भएको छ होइन, यो योस्ट एसइओले चाहिँ हामीलाई चाहिँ गाइड गर्छ है त। टाइटल के छ यो छ है, यसलाई टक्कै यहाँनिर ल राखिदिउँ। अनि यो सबै कन्टेन्टलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यसरी कपी गरेर होइन, कन्ट्रोल सी गरौँ अनि यहाँनिर गएर कन्ट्रोल भी गरौँ है त। सो यो कन्टेन्ट यहाँनिर सबै आयो होइन हाम्रो, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई अब हामीले चाहिँ स्ट्रक्चरिङ मिलाउँ, यो चाहिँ टाइटल भइहाल्यो माथिको, यो चाहिँ H1 भयो होइन, यसलाई हामी H1 बनाऊँ। अनि त्यसपछिको हरेकलाई मिलाऊँ है त। यो H2 भयो, यो चाहिँ H2 को भित्र H3 भयो, अनि फेरि यो पनि H2 भयो, यो H3 भयो, यो H2 भयो, H3 H3 H3। यदि चेन्ज गर्नुपर्ने छ भने तपाईँहरूले यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि गएर how to create यो नि H2 भयो, ठिकै छ। अनि यसलाई वाट लगाइदिउँ। अनि यस्तो यो डिफाइन your गोल्सहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ प्याराग्राफै बनाउँदा ठिक हुन्छ होला है त, होइन? यस्तो कुराहरूलाई H1 राखिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, बोल्ड मात्र गरिदिए पनि पुग्छ है त। यसरी चाहिँ तपाईँहरूले प्याराग्राफ बनाउन सक्नुहुन्छ। यसलाई पनि प्याराग्राफ बनाइदिउँ। अनि त्यसपछि गएर 5मा बिगिनर मिस्टेक भन्ने छ, यो भयो। 6मा यो कुराहरू छ, यो पनि H2, यो पनि H2, यो पनि H2, अनि यसरी चाहिँ यो पनि H2, यो पनि H2, अनि यो भ्याइयो है त। सो यो चाहिँ यहाँनिर ड्राफ्टमा सेभ हुँदैछ। यसलाई हामीले भ्यू ड्राफ्ट गऱ्यौँ भने चाहिँ के भयो, यसलाई सेभ गरौँ, यहाँनिर हेरौँ है त। यसरी अर्को ट्याबमा खोल्नुभयो भने चाहिँ यो ड्राफ्टमा हेर्न मिल्छ है त। यो तपाईँले लेख्नु भएको कन्टेन्ट चाहिँ यसरी आयो कि इमेज सुद्धा आयो कि है। ए इमेज चाहिँ तपाईँहरूले आफ्नो कन्टेन्टमा मिल्ने खालको इमेज राख्नुपर्ने हुन्छ। सो हाम्रो फोकस फ्रेज भनेको चाहिँ कन्टेन्ट मार्केटिङ हो है त। यदि हामीले अब यहाँनिर फोकस फ्रेज राख्दा बित्तिकै के भयो, यहाँनिर हल्का पहेँलो पहेँलो आयो है त। अनि त्यसपछि गएर जब हामीले मोबाइलमा रिजल्ट देख्छौँ नि यस्तो खालको देख्छौँ अरे के है त। अनि त्यसपछि गएर डेस्कटपमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ अरे है त। अब हामी चाहिँ के गरौँ भन्दाखेरि यो मेटा डिस्क्रिप्सन छ नि, यो URL slug जुन हामीले यहाँ रेडी बनाएर राखेको छौँ नि, बिगिनर गाइड कन्टेन्ट मार्केटिङ, यसलाई चाहिँ हामी यसरी कन्ट्रोल भी गरेर राखौँ। अब मेटा डिस्क्रिप्सन यहाँनिर जुन छ नि त्यो पनि हामीले चाहिँ यसलाई टक्क लाएर यसरी कन्ट्रोल सी गरेर अनि यसलाई ग्रिन छ भनेपछि ठिकै छ है त। मेटा डिस्क्रिप्सन पनि ठिक छ, यो पनि ठिक छ। अब लगभग यहाँनिर अलिअलि पहेँलो आयो। अब के के कुराहरू गर्नु पर्यो भनेर चाहिँ यसले अझै दिन्छ है त। ओके, लगभग ठिक छ है। अब हामीले इन्टरनल लिङ्किङ गर्नु पर्यो है। इन्टरनल लिङ्किङ कसरी गर्ने भन्दाखेरि जस्तो हाम्रो यो वेबसाइटमा यो हामीले लेख्न लागेको ब्लग हो भने यो हेलो वर्ल्ड भन्ने अलरेडी यहाँनिर एउटा ब्लग छ है त। अलरेडी यहाँनिर एउटा ब्लग छ, यसलाई चाहिँ मैले यसको लिङ्कलाई चाहिँ कपी गर्छु। अनि त्यसपछि गएर के गर्छु भन्दाखेरि यसमा कतै हेलो वर्ल्डसँग रिलेटेड के कुराहरू छ अरे है त। यो आर्टिकल्स युजरले पढ्दैछ अनि यो आर्टिकल चाहिँ तपाईँको अर्को भयो। तपाईँलाई लाग्छ कि यो आर्टिकल्स पनि यो युजरलाई हेल्पफुल हुन्छ जस्तो लाग्छ भने चाहिँ control F the old भन्ने ओ किवर्ड रहेछ होइन। यसमा चाहिँ हामीले लिङ्क राख्नु पऱ्यो भने यसरी सेलेक्ट गर्ने, यहाँनिर इन्सर्ट लिङ्कमा गएर अघिको लिङ्कलाई पेस्ट गर्ने होइन। अब जब युजरले यो लिङ्कमा क्लिक गर्छ नि तब यो लिङ्क चाहिँ अर्को ट्याबमा खुलोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यसरी न्यू ट्याबमा क्लिक गरेर यसलाई चाहिँ सेभ एज ड्राफ्ट गर्ने अथवा अनि प्रिभ्यू गरौँ है त। अहिलेको जुन ओल्ड थियो नि ओल्ड, अब यसमा यदि युजरले यसरी क्लिक गर्यो भने ऊ चाहिँ अर्को पेजमा चाहिँ अहिलेको पेज अहिलेको उसमा आयो कि, यसलाई चाहिँ भनिन्छ हामी इन्टरनल लिङ्किङ भनेर भनिन्छ है त। I hope तपाईँहरूले बुझ्नुभयो होला। अनि त्यसपछि गएर हामीले लगभग अब कन्टेन्ट मार्केटिङ हाम्रो फोकस फ्रेज भइसकेपछि अब हामी एक्सटर्नल लिङ्किङ पनि गरौँ है त। एक्सटर्नल लिङ्किङ अलरेडी भइसकेको रहेछ। अब यहाँनिर यसले के गर्दैछ, अब हाम्रो यहाँनिर एनालाइसिस हेर्नुहुन्छ भने ग्रिन भइसक्यो है, ग्रिन भइसक्यो। अनि रिडेबिलिटीमा चाहिँ अझै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कन्जुगेटिभ सेन्टेन्सेसहरू चाहियो अरे होइन। Text contains 4 instances where 4 or more consecutive start mix, so avoid starting consecutive sentence. अब यस्तो खालको कुराहरू चाहिँ गर्नु परेन, गर्नु भएन भनेर भन्दैछ। यो कुराहरू तपाईँहरू पनि यसरी पढ्न सक्नुहुन्छ। यहाँनिर धेरै कुराहरू दिन्छ है, passive voice, heading, sub heading सबै कुराहरू चाहिँ यहाँनिर ग्रिन आएको छ। 11.9% of the sentence contains transition words which is not enough. So transitional word more, अब ट्रान्जिसनल वर्ड्स भनेको के के रहेछ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ ट्रान्जिसन वर्ड्सहरू। सो ओके, इङ्ग्लिसको हेरौँ है। सो यस्तो कुराहरू चाहिँ तपाईँहरू यस्तो वर्ड्सहरू चाहिँ आफूहरूले चाहिँ युज गर्नु पऱ्यो अरे के कन्टेन्टमा, एकर्डिङली, एडिसनली, आफ्टरवार्ड्स होइन। यस्तो वर्ड्सहरू चाहिँ के भनेको छ भन्दाखेरि यसले यहाँनिर 11% of the word, 11% चाहिँ यस्तो खालको वर्ड युज भएको छ जुन इनफ छैन, अझै लेख भनेर भनेको छ कि यसले है।
अब यहाँनिर कसरी लेख्ने भन्ने कुराहरू हुन्छ है। If after all त्यसपछि, if then भनेको त्यसपछि, एडिसनली भनेको पनि त्यसपछि, यसरी के एकर्डिङली भनेको चाहिँ, एकर्डिङली भनेको ए माथिको अनुसार, यो अनुसार, एबभ अल भनेको एबभ अल, बोथ एन्ड भनेको यो र यो हुन्छ नि। यस्तो यस्तो खालको वर्डलाई चाहिँ यसरी चाहिँ डिभाइड गरेको छ। यस्तो खालको वर्ड्सहरू लेखेर हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो वेबसाइट अझै राम्रो हुन्छ अरे भनेको। जस्तै सर्च गरौँ है त, यस्तो हाम्रोमा कुनै छ त, फाइनल्ली छैन, सर्च गरौँ है त, एकर्डिङली छ। हामीले चाहिँ यस्तो वर्ड्सहरू चाहिँ चेन्ज गर्न सक्छौँ। अल्सो अल थिङ्स अल्सो त पक्कै पनि होला, अल्सो पनि छैन, बट त होला। Is have been noted, यसरी के अब यस्तो यस्तो खालको चाहिँ लेख्नु पऱ्यो कि is have been noted. अरू कता छ बट, यो बट होइन, यो पनि बट होइन है त। सो यसरी चाहिँ चेन्ज गर्न सकियो हामीले, यहाँनिर बढ्दै जान्छ है त, कम्प्यारिटिभली पनि छैन रहेछ। सो यस्तो खालको वर्ड्सहरू पनि हाल्नुपर्छ भनेर भनेको छ है त। सिङ्गल वर्ड्स यस्तो भयो। सो ओके, यो कुराहरू पनि तपाईँहरूले एक्सप्लेन गरेर आफ्नो कन्टेन्टलाई चाहिँ अझै राम्रो बनाउन सक्नुहुन्छ है त। यो भयो। अनि त्यसपछि गएर यसलाई काटिदिउँ, सबै कुरा हामीलाई चाहिँदैन। इन्टरनल लिङ्किङ सजेसन यो त पेड रहेछ। सोसल मिडिया एपियरेन्सेस यो पनि पेडै होला, केमा छैन। धेरै एडभान्स कुराहरू हुन्छ यहाँभित्र चाहिँ। सो ओके, इन्साइट्स हेर्नुहुन्छ भने रिडिङ टाइम 6 मिनट, वर्ड काउन्ट 1107वटा वर्ड काउन्ट रहेछ। रिटर्न टु your post होइन। यदि हाम्रो एसइओ स्कोर हेर्नुहुन्छ भने यहाँनिर हरियो छ, तर यति गरेर मात्र पुग्दैन होइन, अझै हामीले यसलाई अझै अप्टिमाइज गर्न सकिन्छ। यदि हामीले यसलाई पब्लिस गऱ्यौँ भने, पब्लिस गरिदिउँ त, पब्लिस गरेपछि अनि तपाईँहरूले यसलाई हेर्न पनि सक्नुहुन्छ है त। यसरी यो चाहिँ म वाट्सएप ग्रुपमा पनि राखिदिइराख्छु होइन, यो भोलि पर्सि डिलिट हुन्छ तर पनि ठिकै छ। यो त यसरी चाहिँ तपाईँहरूले अप्टिमाइज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो कन्टेन्ट हेर्नुभयो भने सबै कुराहरू एकदमै मिलाएर राखिदिएको छ नि त होइन। हेर्नुहुन्छ भने हरेक यो यसरी ब्रेकडाउन गरेको छ, अझै यसलाई ब्रेकडाउन गर्न सकिन्छ है त। सो यसरी चाहिँ गर्न सकिन्छ हामीले। सो अझै धेरै कुराहरू छ होइन मिलाउनु पर्ने। सो यो टाइटल लेखिसकेपछि थोरै यहाँनिर कन्टेन्ट मार्केटिङको बारेमा दुई लाइन हामीले लेख्न सक्थ्यौँ। अब what is content marketing यसै कपी गरेर ल्याउँछ है त, तपाईँहरूले चाहिँ आफै लेख्नुपर्ने हुन्छ।
सेभ गरौँ। सो यो भयो। अब धेरै कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ होइन। जहिले पनि एउटा हेडिङको मुनि लाइन बाई लाइन हेडिङ आउनु हुँदैन होइन। तपाईँहरूको यदि लामो प्याराग्राफ छ भने चाहिँ त्यसलाई चाहिँ ब्रेकडाउन गरिदिएको एकदमै राम्रो हुन्छ होइन। लामो लामो वर्ड्सहरू छ भने है, यदि यो लामो एउटै मात्र वर्ड हो, एउटै मात्र सेन्टेन्स हो, त्यसलाई चाहिँ तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अरू धेरै कुराहरू हुन्छ होइन। कन्टेन्टलाई चाहिँ एकदमै अर्गनाइज गरेर राख्नु पर्यो, अर्गनाइज गरेर राख्नु पर्यो होइन। यसरी अर्गनाइज गरेर राख्नु पर्यो। तर त्यो अर्गनाइज गरेर राख्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई वर्डप्रेसको बारेमा यसमा सबै कुराहरू चाहिँ म अझै सिकाउन ट्राई गर्छु। एकचोटि न्यू पोस्टमा यदि कुनै पनि पोस्ट क्रिएट गर्नु पर्यो भने चाहिँ तपाईँहरूले न्यू पोस्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ यो टाइटल हो होइन, यो चाहिँ टाइटल हुन्छ। त्यसपछि गएर यहाँबाट चाहिँ तपाईँहरूले लेख्ने हो, यहाँबाट तपाईँहरूले LEKS लेख्ने हो होइन। अनि अझै लेख्दै जाने हो। यसरी चाहिँ इन्टर इन्टर हानेपछि चाहिँ यो प्यासेजहरू, यो प्याराग्राफहरू चेन्ज हुन्छ। अब तपाईँहरूले जस्तो 1 2 3 बुलेट दिनु मन लाग्यो भने, बुलेट दिन मन लाग्यो भने होइन, बुलेट पोइन्ट्सहरू दिन मन लाग्यो भने चाहिँ जस्तै बुलेट हाई, यो कुराहरूलाई चाहिँ बुलेटमा राख्न मन लाग्यो भने चाहिँ कसरी राख्न सकिन्छ भन्दा यहाँनिर क्लिक गरेर लिस्टमा क्लिक गरिदिनु भयो भने चाहिँ यो यसरी बुलेट पोइन्टमा आउँछ होइन। त्यस्तै गरी अरू केही केही कुराहरू लेख्नुभयो, त्यसपछि गएर त्यसमा नम्बर्सहरू दिन मन लाग्यो भने यहाँनिर गएर तपाईँहरूले चाहिँ लिस्टमा गएर क्लिक गर्नुहुन्छ र यसलाई चाहिँ 1 2 3 यसरी बनाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर तपाईँहरूलाई हेडिङ, जस्तो हेडिङ 1 दिन मन लाग्यो, तपाईँहरूको नर्मल प्याराग्राफमा यस्तै हेडिङ 1 दिन मन लाग्यो भने एच यसरी क्लिक गर्ने अनि यसरी स्विच गरेर हेडिङ 1 दिन सक्नुहुन्छ। हेडिङ 2 दिन मन लाग्यो भने अथवा हेडिङ 3 दिन मन लाग्यो भने यस्तो गरौँ होला, हेडिङ 4, हेडिङ 5, हेडिङ 6 होइन दिन मन लाग्यो भने H2 दिन मन लाग्यो भने यसलाई चाहिँ हेडिङमा गएर यसलाई चाहिँ यसरी H2 राखिदिने। अनि त्यसपछि गएर यसलाई चाहिँ यसरी H3 राखिदिने होइन। त्यस्तै गरी यसलाई चाहिँ यसरी अनि यहाँनिरबाट यसरी H4 राखिदिने होइन। अनि त्यसपछि गएर H5 राखिदिने, अनि त्यसपछि गएर H6 राखिदिने है त। सो HTML चाहिँ हाम्रो छवटा हेडिङ्स हुन्छ, त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट हेडिङ भनेको चाहिँ H1 हो। एउटा पेजमा एउटा मात्र H1 use गर्नुपर्छ। यो पनि SEO को one of the important part हो होइन। जसरी जसरी H1 H2 यो घट्दै जान्छ नि, हेडिङको प्रायोरिटी पनि घट्दै घट्दै जान्छ कि होइन। सो हामीले हेडिङ्स र सब हेडिङ्सहरू पनि एकदमै राम्रोसँग युज गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी यदि तपाईँहरूले कुनै टेक्स्टलाई बोल्ड गराउन मन लाग्यो भने चाहिँ यसरी गएर बीमा क्लिक गर्नु भने टेक्स्ट बोल्ड हुन्छ। इटालिक बनाउन मन लाग्यो भने चाहिँ यसरी इटालिक पनि गर्न सक्नुहुन्छ। अन्डरलाइनवाला बनाउन मन लाग्यो भने टेक्स्टको मुनिपट्टि यसलाई चाहिँ यहाँनिर रहेनछ होइन, यसरी सिलेक्ट गरेर कन्ट्रोल you थिच्नुभयो भने अन्डरलाइन पनि लाग्छ है त। अनि यो कुराहरू भयो। अनि त्यसपछि गएर जस्तो तपाईँहरूलाई अरू धेरै कुराहरू चाहिँ जस्तो तपाईँहरूको वेबसाइट चाहिँ म्याथसँग रिलेटेड छ भने ए प्लस बीको होल स्क्वायर दिनु मन लाग्यो भने चाहिँ तपाईँहरूले कसरी दिन्छ होइन, A square plus 2ab plus b square यो कसरी बनाउनु त, यो स्क्वायर कसरी दिने भन्दाखेरि यसरी सिलेक्ट गरेर तपाईँले यहाँनिर जानु, यहाँनिर यसरी क्लिक गर्नुभयो भने सुपर स्क्रिप्ट भनेको यतापट्टि माथिपट्टि लाग्ने हुन्छ है त। यसलाई चाहिँ तपाईँहरूले यसरी सुपर स्क्रिप्ट बनाउन सक्नुहुन्छ। यता तलपट्टि भयो। सब स्क्रिप्ट जस्तो H2O लेख्नु पऱ्यो, H2O लेख्नु पऱ्यो भने होइन, म्याथ साइन्सको H2O लेख्नु पऱ्यो भने यसलाई पनि तपाईँहरूले यसरी सब स्क्रिप्ट बनाएर यसरी चाहिँ लेख्न सक्नुहुन्छ है त। यो कुराहरू भयो। अनि अरू धेरै कुराहरू छ, जस्तो धेरै कुराहरू छ है, अझै धेरै कुराहरू तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। अझै सो यसलाई चाहिँ मैले बटन बनाएँ होइन, तपाईँहरूले यसरी बटन पनि बनाउन सक्नुहुन्छ यसको होइन। यस्तो यस्तो लामो बटन है, छोटो बटन कसरी बनाउने हो यो तपाईँहरूले आफ्नो एट्रिब्युट चाहिँ युआरएल दिउँ, text, link target, relation. Okay, HTML anchor hello. यसरी चाहिँ दिन मिल्यो है त। यस्तो प्रिभ्यू हेरौँ, यो मैले प्रिभ्यू गरेको है त, यसमा क्लिक गर्ने के भइरह, लिङ्क क्लिक भएको छैन, ठिक छ। यो चाहिँ खासै ब्याक गरिदिउँ है त। धेरै कुरा छ हैन, हेरौँ अझै पनि हेरौँ। जस्तो तपाईँहरूलाई यसरी अलाइनमेन्ट पनि सेन्टर अलाइनमेन्ट गर्ने हो कि राइट अलाइनमेन्ट गर्ने हो कि हैन, केही कुरालाई यसरी अलाइन पनि गर्न सक्नुहुन्छ। जस्तो यो टाइटल हो, यो कुरालाई चाहिँ बिचमा अलाइन गर्नुपर्ने छ अरे मलाई, सो यसरी अलाइन पनि गर्न सक्नुहुन्छ कन्टेन्टहरूलाई चाहिँ। अनि त्यसपछि गएर हेलो हेलो लेखेर हेरौँ है त। अरू जस्तो हाइलाइट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। हाइलाइट भनेको चाहिँ के रहेछ, यस्तो रहेछ है त। टेक्स्टको कलर हाइलाइट भयो। हेलो हाई के छ खबर। सो यो चाहिँ टेक्स्ट हो है त, तपाईँहरूले आफ्नो टेक्स्टसँग चाहिँ खेल्ने हो है त। यो मैले जस्ट सिकाएको मात्र हो हैन। अनि अरू यसरी काट्नु पर्ने छ भने यसरी राख्नु पर्यो हैन। प्रोडक्टहरूमा तपाईँले देख्नुहुन्छ नि, अझै धेरै कुरा छ है त्यहाँभित्र चाहिँ धेरै कुराहरू छ। जस्तो तपाईँहरूले इमेज राख्नु पर्यो भने कसरी राख्ने त भन्दाखेरि यहाँनिर जाने अनि जस्तो IMAG image भनेर सर्च गर्ने। अब यहाँनिर अपलोड गर्ने, कहाँबाट अपलोड गर्ने, यहाँबाट अपलोड गर्ने है त। यसरी इमेजलाई चाहिँ तपाईँहरूले यसरी अपलोड गर्न सक्नुहुन्छ। अनि इमेजको साइजहरू कसरी बढाउने अथवा घटाउने त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट दिन सक्नुहुन्छ। इमेजको अल टेक्स्ट दिँदाखेरि यहाँनिर तपाईँहरूले यसरी यो इमेज भयो, यसको अल टेक्स्ट दिनुपर्ने हुन्छ जहिले पनि। सो अल टेक्स्ट दिँदा 7 days digital marketing और यो इमेजलाई डिस्क्राइब गर्ने अल टेक्स्ट चाहिँ तपाईँको यहाँनिर हुनुपर्ने छ हैन। यो कुराहरू भयो। अनि अझै धेरै कुराहरू राख्न मिल्छ है। जस्तो तपाईँलाई यहाँनिर ग्यालेरी राख्न मिल्यो। अब अपलोडमा चाहिँ म तपाईँहरूको यो गर्छु, ओपन गऱ्यो भने यसरी चाहिँ यो ग्यालेरी, इमेज ग्यालेरी पनि बन्यो हैन। यी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो यसरी चाहिँ तपाईँहरूको एकदम राम्रोसँग यसरी बसिरहेको हुन्छ हैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो इमेजहरू यसरी बसिरहेको छ। अझै तपाईँहरूले यसलाई चाहिँ अझै फुल विथ हैन। सो यसरी चाहिँ तपाईँहरूले इमेजहरूलाई पनि यसरी म्यानिपुलेट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अनि अझै धेरै कुराहरू हुन्छ हैन, जस्तो बटन्सहरू राख्न सक्नुहुन्छ यसरी। अनि त्यसपछि गएर अझै धेरै कुराहरू हुन्छ है त। यहाँनिर टेबलहरू राख्न मिल्छ हैन। टेबल यसरी क्रिएट टेबल गर्न मिल्छ, यो टेबलमा के के कुराहरू राख्न मिल्छ। अनि त्यसपछि गएर यहाँनिर एड गर्नुहुन्छ भने अझै ब्राउज अलमा जानुभयो भने त अझै धेरै कुराहरू छ है त। जस्तो तपाईँहरूले कोड लेख्दै हुनुहुन्छ भने यहाँनिर कोड हेलो वर्ल्ड हैन, यो कोडको भयो, तपाईँहरूले यसरी कोड पनि लेख्न सक्नुहुन्छ। अझै धेरै भिडियोजहरू अट्याच गर्न सक्नुहुन्छ। जस्तो अब इन्सर्ट फ्रम युआरएल है त, एउटा कुनै पनि भिडियोजलाई चाहिँ तपाईँ अट्याच भिडियोजहरू पनि अट्याच गर्न मिल्छ है। यसरी चाहिँ तपाईँहरूको आफ्नो वेबसाइटमा चाहिँ भिडियोजलाई पनि अट्याच गर्न सक्नुहुन्छ तपाईँहरूले।
सो भिडियोको लिङ्कलाई यसरी कपी गर्ने, अनि त्यसपछि गएर आफ्नो वेबसाइटमा यहाँनिर आएर यसलाई कन्ट्रोल भी गरेर यस्तो गरिदिनु भयो भने चाहिँ त्यो भिडियो चाहिँ यहाँनिर यसरी प्ले गर्न मिल्छ है त। यहीँबाट हेर्न मिल्छ है त।
सो रेकर्डिङ पनि सुरु भयो। तपाईँले क्यानभामा पनि राम्रो डिजाइन बनाउन सक्नुहुन्छ हैन। टु
ए सो यसरी चाहिँ अट्याच गर्न सक्नुहुन्छ।
ठिक छ है।
अझै धेरै कुराहरू छ है यहाँनिर, तपाईँहरूले हेर्नु होला, अझै धेरै कुराहरू छ यहाँनिर, लट्स अफ कुराहरू छ। सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ। ए अझै लट्स अफ यति धेरै कुराहरू छ है त, टम्बलर इम्बेड। सो यसरी चाहिँ एउटा ब्लग पोस्टको लागि तपाईँहरूलाई चाहिने फर्मेटिङ चाहिँ मैले सिकाइदिएँ है त। बुलेट कसरी दिने, यो कसरी दिने, अनि H1, importance of H1, IMPOR, importance of H1 in SEO। So हेर्न सक्नु what is an H1 tag, SEO best practices, हेडिङको बारेमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है त एकदमै। सो यसलाई चाहिँ मैले पब्लिस गरिदिएँ यसलाई। ल यसरी चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यति कुराहरू तपाईँहरूले जान्नुभयो भने चाहिँ ल हेरौँ है त एकचोटि यहाँनिर। ए यो अघि लेखेको ब्लग हो है त। ए लुक, अब यो कुराहरूमा मैले यो हेडिङहरू कसरी बनाएँ होला होइन, अन्डरलाइन यो लिङ्क कसरी गरेँ, बोल्ड कसरी गरेँ, यो अन्डरलाइन सबै कुराहरू कसरी गरेँ भनेर तपाईँहरूलाई थाहा भयो। र एसइओमा चाहिँ एकदमै राम्रोसँग चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ है त यो कन्टेन्ट। यसको अल्ट टेक्स्ट मैले लेख्न बिर्सेछु, यसको अल्ट टेक्स्ट पनि हामी लेखेर हेरिदिउँ है त। तपाईँहरू जानुहुन्छ भने यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ के हो, इमेज कपी गरेर लिएर आएको भएर हो कि क्या हो, यहाँनिर छ है त अल्टरनेट, यो अल्टरनेट टेक्स्ट हो है। ल यसरी चाहिँ गर्न मिल्यो है त यसलाई। अरू अरू इमेजहरूमा पनि तपाईँहरूले यसरी राख्न मिल्यो अनि यसरी चाहिँ सेभ गर्न मिल्यो। तपाईँहरूले एसइओ गर्ने बेलामा यसमा किवर्ड फ्रेज राखेर मोबाइलको लागि रिजल्ट, डेस्कटपको लागि रिजल्ट, अनि यसमा टक्क लगाएर यसरी स्लग राख्ने, मेटा डिस्क्रिप्सन राख्ने, अनि त्यसपछि गएर सबै कुराहरू चाहिँ राख्ने है त। अब म यो इमेजमा पनि उस गर्छु है त, जस्तो कन्टेन्ट मार्केटिङ टाइप्स भनेर लेखेर है त। किन भन्दाखेरि कन्टेन्ट मार्केटिङ त हाम्रो किवर्ड हो नि त। सो इमेजभित्र पनि म कन्टेन्ट मार्केटिङ भनेर चाहिँ युज गर्छु कि फ्रेजलाई, अझै हाम्रो एसइओ अझै राम्रो बेटर हुँदै जान्छ है त यसरी चाहिँ। सो अब सर्च एपियरेन्स डेस्कटपमा यस्तो देखिन्छ भनेर भनेको छ। ल ओके, यति गरेर सेभ गर्ने भएपछि सो तपाईँहरूले अब यति गर्न सक्नुहुन्छ होला। यहाँनिर यस्तो ग्यापहरू रहेछ, यस्तो ग्यापहरूलाई फालिदिने है, सबै कुराहरू टक्क अर्गनाइज गरेर राखिदिने। यो चाहिँ एउटा इक्जाम्पल भयो। टाइटल राम्रोसँग राख्ने होइन, सबै कुराहरूलाई अर्गनाइज गर्ने, H1 एकचोटि मात्र युज गर्ने, हेडिङ्स युज गरेको छ भने त्यसको मुनि प्याराग्राफ हुनैपर्छ, एउटा हेडिङको मुनि अर्को हेडिङ आउनु हुँदैन, कन्टेन्ट ओरिजिनल हुनुपर्छ। अनि यसरी चाहिँ एउटा आर्टिकललाई चाहिँ अप्टिमाइज गर्न पनि सकिन्छ है त हामीले। इमेज कहाँ भागेको? ल ठिक छ, आजलाई लगभग लगभग यति नै गरौँ होला। तपाईँहरूले पनि लेख्नु भएको कन्टेन्टलाई चाहिँ यसरी अर्गनाइज गरेर अप्टिमाइज गरेर राखिदिनु होला होइन। इन्टरनल लिङ्किङ, एक्सटर्नल लिङ्किङदेखि लिएर सबै कुराहरू अल टेक्स्ट जथाभावी नलेख्नु होला, तपाईँको इमेजलाई डिस्क्राइब गर्ने तरिकाले अल टेक्स्ट लेख्नु होला। अनि एउटा आर्टिकललाई चाहिँ यसरी नै गर्नु होला अप्टिमाइज। अनि सबै कुराहरू के कसरी भन्ने, यदि केही कन्फ्युजन छ भने भिडियो रेकर्डिङलाई फेरि हेर्नु होला। अनि त्यसपछि गएर त्यही नै हो है त। सो यदि तपाईँहरूले यति कुरा जान्नुभयो भने चाहिँ लगभग लगभग एसइओको बारेमा केही न केही आइडिया चाहिँ भयो है त तपाईँहरूलाई।
यसरी चाहिँ हामीले अप्टिमाइज गर्नुपर्ने हुन्छ हैन कन्टेन्टलाई। यो 2 दिनको लागि मात्रै भ्यालिड हुन्छ, जस्ट फर यो चाहिँ इन्फर्मेसनको लागि मैले राखिदिएको छु। ओके, तपाईँहरूले यहाँनिर यो टाइटल हो वालामा यो छ हैन। अब यो इसेन्सियल मार्केटिङ भनेमा चाहिँ यो एसइओ स्कोर हेर्नु त गुड छ कि, एसइओ को स्कोर गुड छ, अरू यो पनि रातो छ, यो पनि रातो छ हैन त। सो अनि अर्को कुरा भनेको चाहिँ हामीले क्याटेगोरिजहरू पनि क्रिएट गर्न मिल्छ है त। जस्तो मेरो वेबसाइटमा त 5वटा क्याटेगोरीको छ अरे हैन। एउटा डिजिटल मार्केटिङको क्याटेगोरी भयो, स्लग चाहिँ डिएम राखौँ, यसलाई एड न्यू क्याटेगोरी राख्ने भयो त। अर्को भनेको चाहिँ एसइओ को क्याटेगोरी छ अरे, स्लग पनि एसइओ राखौँ, न्यू क्याटेगोरी राख्ने हो त। अरू पनि छ अरे, जस्तो मानौ social media marketing छ अरे, स्लग भनेको एसएमएम राख्ने, यो पनि भयो है त। सो यसरी चाहिँ क्याटेगोरी छ अरे, यसलाई चाहिँ नि एडिट गरिदिउँ। अर्को एउटा क्याटेगोरी चाहिँ के छ अरे भन्दाखेरि कन्टेन्ट मार्केटिङको छ अरे है त। अनि यसको चाहिँ सिएम राख्ने भने चाहिँ फेरि अपडेट गरिदिउँ है त। सो यसलाई अपडेट गरिसकेपछि यदि हामी पोस्ट यसरी चाहिँ हामी क्याटेगोरी क्रिएट गर्छौँ र यो त मेरो कन्टेन्ट मार्केटिङसँग रिलेटेड ब्लग हो नि त। अब तपाईँ यहाँनिर पोस्टमा थोरै तल आउनुहुन्छ भने क्याटेगोरी भनेर छ क्या। अब यहाँनिर कन्टेन्ट मार्केटिङ अब कुन चाहिँ क्याटेगोरीमा पर्छ यो भनेर यसरी चाहिँ हामीले टिक लगाएर सेभ पनि गर्न सक्छौँ। ट्याग्सहरू पनि हामीले लेख्न सक्छौँ, जस्तै कन्टेन्ट मार्केटिङ होइन, content marketing, digital marketing, SEO भनेर यसरी ट्याग पनि लेख्न सक्छौँ। अनि लगभग यति नै होला है त। फिचर इमेजलाई सेट गर्नु पर्यो। फिचर इमेज बनाउने भनेको क्यानभाबाट बनाउने हो होइन। तपाईँहरूले क्यानभाबाट इजिली फिचर इमेज बनाउन सक्नुहुन्छ र फिचर इमेजको पनि अल्ट टेक्स्ट लेख्नुपर्ने हुन्छ। अब अल्ट टेक्स्टमा चाहिँ म यसलाई जस्ट कपी पेस्ट गरिदिन्छु, तर तपाईँहरूले चाहिँ अल्ट टेक्स्टमा कपी पेस्ट नगर्ने, एकदमै राम्रोसँग लेख्ने। यसलाई यसरी सेभ गरिदियौँ भने यदि हामीहरूले अब यो आर्टिकल्स हेर्दा कस्तो देखिन्छ ल हेर्नु, यो यसरी आयो, जो युजरले यसरी टच गर्छ यो भयो, यो टाइटल भयो, यो माथि टाइटल पनि यसरी आएको छ। मजाले यसरी एउटा आर्टिकल यसरी चाहिँ पब्लिस गर्नुपर्छ है त। I hope तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ यही नै हो है त, एउटा आर्टिकल आफ्नो वेबसाइटमा राखेर अनि त्यसको लिङ्क चाहिँ मलाई देखाउने, को कसले कसरी गर्नु हुँदो रहेछ म सबै कुराहरू हेर्छु। सो I hope तपाईँहरूले यति गरेपछि चाहिँ एउटा आर्टिकल्सलाई चाहिँ अप्टिमाइज गर्न सक्नुहुन्छ होइन। सो मैले सो ग्रामरले यसमा पनि काम गरेर आएको छ है। तपाईँहरूको ग्रामर्सहरू केही मिस्टेक छ भने हाम्रो ग्रामरले यसले चाहिँ चेक गरिरहनु भएको छ। सो सबै कुराहरू चाहिँ तपाईँहरूले एकदमै ग्रामर्सहरू चेक गरेर सबै कुराहरू अप्टिमाइज गरेर यसरी चुटुक्क मिलाएर चाहिँ राखिदिनु होला होइन। नत्र अनि त्यसपछि लास्टमा चाहिँ यसरी चाहिँ कसैले पनि यो आर्टिकल्स यहाँ आएर मजाले पढ्न सके है त। सो ओके, आजलाई यति नै। नेक्स्ट टाइम भेटौँ होला, म भिडियो पनि एकछिनमा अपलोड गरिदिइहाल्छु है त।